नमस्कार नमस्कार। म आज लाइभ आएको छु है। यो 13 महिना नानुको सियोना श्रेष्ठ नानुको बारेमा म यहाँ एक दुई कुरा राख्नलाई आज लाइभ आएको छु। आशा छ हजुरहरूले मलाई देखिरहनु भएको छ, मैले देखिरहेको देखेको छु, हजुरहरूले हेरिरहनु भएको छ। हजुरहरू सबैलाई नमस्कार। पहिलो कुरा त यो 13 महिना सियोना नानुको बिरामी एकदमै रेयर बिरामी होइन। अब त्यो मृगौला पीडित, क्यान्सर पीडित, ब्लड क्यान्सर पीडितहरूभन्दा पनि एकदमै अलग्गै रोग, ताकि हामी नेपालीले कतिले नसुनेको रोग बिरामी हो होइन। र ती नानुलाई यस्तो यस्तो पीडा छ, ती नानु बोल्न सक्दैन, 13 महिनाको बच्चा हो। र हामी सबैमा एउटा मानवीय भावना, दया माया छ भने हामीले सकेको सहयोग गर्ने हो, सके सहयोग गर्ने हो, नसके सेयर गर्ने हो, तर विरोध गर्ने होइन। जसलाई पर्छ उसलाई थाहा हुन्छ पीडा के हो भनेर। र यो नानुको रोगको बारेमा हामी कतिपयलाई थाहै छैन यो कस्तो बिरामी हो, कस्तो रोग हो भन्ने कुरा, किनकि नेपालमा यो धेरै लोकप्रिय भएको बिरामी होइन नि त होइन। हामीले सुन्ने त त्यही क्यान्सर पीडित र मृगौला पीडित मात्र सुन्छौँ। दिनमा 30-40वटा मृगौला पीडितहरू आउँछ हामी कहाँ। अब विगतमा मैले यो मृगौला पीडितहरूको बारेमा महिनामा 4वटा अभियान गर्थेँ, 35-40जना बितेर गइसके। अभियान चलाउन छोडेँ। किन छोडेँ भन्दाखेरि हामीले व्यक्तिगत सहयोग त गर्छौँ, तर व्यक्तिगत सहयोगमा अभियान गर्दाखेरि थप सहयोग आउँथ्यो र पीडितलाई बढी सहयोग पुग्थ्यो भनेर हामीले अभियान चलाउँथ्यौँ। त्यो पनि समाज विरोधीहरूले अरूको पैसाले अनुहार टल्काउने, अरूको पैसाले समाजसेवी पल्टिने भन्ने विरोधहरू एक दुईजना घाँसहरूले गरेपछि त्यो अभियान पनि किन दुःख गर्ने, म पनि गर्दिनँ दुःख भनेर मैले यो अभियानहरू, मृगौला पीडितहरूको अभियानहरू गर्न छोडेको 1 वर्ष 1.5 वर्ष भइसकेको छ। मेरो लास्ट अभियान भनेको एउटा महावीर पुन दाईको थियो, जुन मैले 13,12,000 उठाएर दिएको थिएँ। त्यहाँबाट मैले अभियान सभियान गरेको छैन। र अर्को कुरा के भन्दैछु भने मलाई धेरैले म्यासेज गर्नुभएको छ, सियोना नानुको तपाईँले अभियान चलाउनु भएको हो भनेर। यो अभियान होइन, अभियान र अपिलमा धेरै फरक छ। अभियान भनेको आफूले जिम्मा लिने, नेपालमा कुनै अभियन्ताको बैंक खाता, भर पर्ने मान्छेको बैंक खाता सदुपयोग गरेर तपाईँहरूको रकम त्यहाँ जम्मा गरेर र त्यो रकम पीडितलाई हस्तान्तरण गर्नेलाई अभियान भनिन्छ। अपिल भनेको जोसुकैले पनि सेयर गरिदिने र सहयोग गरिदिने र सम्बन्धित पीडित नानुको, सियोना श्रेष्ठ नानुको खाता यो है, यसमा सबैले सहयोग गरिदिनु। 1 रुपियाँदेखि 1 करोडसम्म, हुनेले 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, नहुनेले 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ, हुनेले 1 करोडसम्म दिँदा पनि फरक पर्दैन होइन। यसलाई भन्छ अपिल। अपिल भनेको तपाईँ हामी सबैले ल यो नानुको खाता यो हो, यो खातामा तपाईँहरूले सकेको सहयोग गरिदिनुहोस्, नसके सेयर गरिदिनुहोस्, यसलाई भन्छ अपिल। मैले अभियान चलाएको होइन, अपिल गरिदिएको। यो अपिल तपाईँहरूले पनि गर्नुभएको छ। हरेकको सञ्जालमा, हरेकको फेसबुकमा अहिले सियोना नानु देखिन्छ। यो सहयोग कुनै चर्चा कमाउन, कुनै वाइवाई गर्नलाई गर्ने होइन, एउटा अरूलाई मोटिभेट होस् भनेर मैले पनि, म र इन्द्र रोका बहिनी मिलेर हामी दुईजनाले 50-50 हजार गरेको। यो गर्दाखेरि के सन्देश जान्छ भने, ए मैले पनि गरेको छु, अरूले नै गरिदिनु होला है भनेर थप सहयोग आउला, मोटिभेट होला, अरूलाई मनोबल बढ्ला भनेर त्यो त्यति मात्र राखिदिएको मैले। त्यति राख्दा मलाई यहाँ केही विरोधीहरूले पैसा उठाएर दसैँ खर्च उठाए, नानुलाई हतियार बनाएर के उठाए भने त्यस्ताहरू जसले सुको सहयोग गर्दैन, त्यस्ता पापीहरूको कहिले पनि भलो हुँदैन। यी सियोना श्रेष्ठ नानुलाई अहिले पोल्यान्डमा उपचार भएको छ। किन पोल्यान्डमा उपचार भयो भन्दाखेरि कतिपयलाई थाहा छैन, पोल्यान्डमा नै किन गए भन्ने छन् होइन। बिहान नानुको बाबा पनि लाइभमा आउनु भएको छ। यो रोगको औषधि पोल्यान्डमा भएको हुनाले पोल्यान्ड जानुभएको हो। पोल्यान्ड कसरी गए, पोल्यान्ड कसरी पुगे, त्यो हाम्रो सरोकारको कुरा होइन। उहाँहरू जसरी पुग्नुभयो, कसरी पुग्नुभयो, कति पापड दलेर पोल्यान्ड पुग्नुभयो, ती अभिभावकलाई थाहा होला। तर नानुको उपचार सिर्फ पोल्यान्डमा हुन्छ भनेर उहाँहरू पोल्यान्ड जानुभएको रे। 5 महिनादेखि नानी बिरामीको सिकारी भएको रहेछ र नेपालमा यो रोगको औषधि नभएको हुनाले उहाँहरू पोल्यान्ड जानुभएको। र कतिपयले भनेका छन् रे पोल्यान्डमा निःशुल्क उपचार हुन्छ भनेर, त्यो गलत हो रे।
किनकि नानुको बाबा आफै पनि डक्टर हो है, नानुको बाबा आफै पनि डक्टर हो र डक्टरकै छोरीमाथि यस्तो निर्मम बिरामी भएको हुनाले उहाँहरू पोल्यान्ड जानु परेको उहाँहरूको आफ्नो बाध्यता हो, व्यवस्था हो। हामी मानिस हो, भोलि तपाईँलाई पनि रोगले छुन सक्छ, तपाईँको परिवारलाई, तपाईँको आफन्तलाई, तपाईँको टोललाई, तपाईँको छिमेकीलाई, तपाईँ आफैलाई पनि रोग लाग्न सक्छ। आफूलाई दुःख पर्दा चाहिँ रुँदै माफ माग्ने र आफूलाई दुःख नपर्दा चाहिँ अरूको दुःखमा केही गर्न नसकेर विरोध गर्ने यस्ता मानिसहरू धरतीका बोझ हुन्। हामी आफू पनि सहयोग गर्छौँ, अरूलाई पनि अपिल गर्छौँ। यस्तो हिम्मत राख्नुहोस्। सहयोग गर्न सक्दैन कसैको कुबलो नचिताउनुहोस्। विशेष गरी महिला दिदीबहिनीहरू, झन् महिला दिदीबहिनीहरू आफैमा एउटा आमा भन्ने कति महान छ शब्द। कसैको छोरीमाथि, कसैको छोरामाथि त्यस्तो रोग लागिरहँदा कहिले पनि कुबलो पाप नसोचौँ। अघि पछि तपाईँलाई पनि त्यही रोग, त्यस्तै रोगले प्रहार हुन सक्छ। हामी एक बारको जिन्दगी हो, कति बेला हामी फट्ट मरेर जानुपर्छ यो धरतीबाट। हामी बाँचुन्जेल कसैलाई पनि कुबलो नसोचौँ, कसैको पनि नराम्रो नसोचौँ। सकिन्छ सहयोग गर्ने हो। सहयोग जबरजस्ती करकाप त मागेको छैन नि। नेताहरूले यस्तो कर ट्याक्स भ्याट गरेर जबरजस्ती तिर्नै पर्छ भनेको त होइन नि। मन हुनेहरूले, भावना हुनेहरूले, सहयोगी मन हुनेहरूले, परोपकारी मन हुनेहरूले सहयोग गर्ने हो। सहयोग गर्न सक्दैन कुनै गुनासो छैन, तर विरोध गर्न चाहिँ पाइँदैन एउटा मानवताको नाताले। र यी सियोना नानुलाई धेरैभन्दा धेरै सबैले सहयोग गर्नुपर्छ। 6 करोडको हाराहारीमा उठिसकेको छ। सबैले नानुको खातामा पैसा हाल्नुपर्छ, कसैले व्यक्तिको खातामा हालेर पैसा चलखेल गर्न पाइँदैन। र जसले सेयर गरे पनि, जसले सियोना नानुको पोस्ट अपडेट गरे पनि प्लिज एउटा नाम पनि गलत नहुने गरेर सियोना श्रेष्ठ, मेरो अर्को फोन छैन तर मैले देखाइदिन्थेँ है, मेरो वालमा छ। मैले पनि पहिला सियोनालाई सोयना लेखेर छु, अनि नानुको बाबा आमा आएर दिदी यहाँ गल्ती भयो, यो नाम गलत भयो भने यो पैसा चाहिँ अप्रुभ हुँदैन, यो पैसा अकाउन्टमा जाँदैन, सच्चाइ हाल्नुहोस् भनेर मैले सच्चाइ हालेको छु। एकचोटि मेरो वालमा गएर हेर्नुहोस्, त्यो 6-7 हजार सेयर भएको पोस्ट हेर्नुहोस्, यो 3 दिन अगाडिको। बैंक खाता एकदम शुद्ध हुनुपर्छ। एउटा जेरो रङ भयो भने तपाईँहरूको पैसा त्यहाँ जाँदैन, चाहे 1 रुपियाँ हो, चाहे 1 लाख हो, चाहे 10 रुपियाँ हो, चाहे 1 करोड होस्, नाम शुद्ध हुनुपर्छ। र बैंक अकाउन्टको त्यो नम्बर एउटा पनि गलत हुनु हुँदैन। र कतिपयले ई सेवा चलाउनुहुन्छ भने मैले चाहिँ ई सेवा चलाउन जान्दैन। ई सेवाको भिडियो कसरी ई सेवाबाट पैसा ट्रान्सफर गर्ने त्यो भिडियो मलाई उपलब्ध गराउनु भएको छ बाबा आमाले, तपाईँहरू माग्न सक्नुहुन्छ। मैले कमेन्ट बक्समा राखेको छु। यो मैले अभियान गरेको होइन। तपाईँहरूले त्यो नानुको खातामा पैसा हालेको स्क्रिनसट अथवा भाउचर अथवा स्लिप कमेन्ट बक्समा राखिदिनु। मैले यहाँ कापीमा यसरी लेखेर राखेको छु। यो कापीमा मैले हालसम्म अक्षर यस्तो छ, एकदम नराम्रो छ है। हालसम्म 35 जना 34 जना सोनी शेर्पा बहिनीको चाहिँ त्यो पैसा 7238, सोनी शेर्पा बहिनीको 7238 पैसा चाहिँ त्यो बैंक नम्बर नभएको भएर त्यो पैसा चाहिँ त्यो ब्याङ्कमा जाँदैन भनेर नानुको बाबाले मलाई हिजो जानकारी गराउनु भएको छ। र त्यो बहिनीलाई मैले म्यासेज पनि गरिसकेको छु। र पैसा हालेपछि सक्सेसफुल डन अप्रुभ भनेर आउँछ नि त होइन, अनि मात्र 100% ग्यारेन्टी हो नि पैसा त्यो ट्रान्सफर भएको छ भन्ने कुरा। त्यत्तिकै पैसै ट्रान्सफर नहुँदै तपाईँहरूले गलत भाउचर, गलत स्लिप, गलत स्क्रिनसट यस्तो नगर्नुहोस्, किनकि तपाईँले गरेको सहयोग तपाईँलाई चित्त बुझ्दैन। 1 रुपियाँ होस्, सहयोग खातामा गएको होस्, अनि मात्र मनमा शान्ति मिल्छ, मनमा चैन मिल्छ। मैले राम्रै काम गरेँ, मैले नानुलाई बचाउनलाई यति त सहयोग गरेँ भनेर मिठो निन्द्रा लाग्छ। र अर्को कुरा, कसैले पनि बिरामी।